नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी computer operator practical examination sample set 3 को क्वेसन नम्बर E जुन HTML बाट रहेको छ, जुन चाहिँ ICT ट्रेन्ड्समा पब्लिस गरिएको छ, यो स्याम्पल सेट 3 को क्वेसन नम्बर E जुन चाहिँ HTML बाट रहेको छ, यो चाहिँ यसको सल्युसन बनाएर देखाउन गइरहेका छौँ सजिलो तरिकाले नेपालीमा। त आउनु साथीहरू, लागौँ सल्युसनतिर। सबभन्दा पहिला हामीले यसको कोड लेख्नुपर्ने हुन्छ। यस्तो आउटपुट बनाउनको लागि चाहिँ कुनै टेक्स्ट एडिटरमा र विन्डोजको चाहिँ डिफल्ट टेक्स्ट एडिटर नोटप्याड रहेको छ। नोटप्याड यो प्रि इन्स्टल्ड हुन्छ कम्प्युटरमा र मसँग चाहिँ यहाँनिर नोटप्याड प्लस प्लस भन्ने एप्लिकेसन मैले इन्स्टल गरेको छु। म चाहिँ यसमा कोड गर्न गइरहेको छु, एउटै हो नोटप्याडमा गर्दा पनि। र यसको कोडिङको लागि चाहिँ हामीले यहाँ सुरु गरौँ। सबभन्दा सुरुमा HTML head लेख्नुहोस्, टाइटलमा स्याम्पल सेट 3 E number है, टेबल डिजाइन भनिदिन्छु म चाहिँ, डिजाइन। टाइटललाई क्लोज गरिदिनुहोस्, हेडलाई पनि क्लोज गरिदिनुहोस्। यहाँ आएर बडी स्टार्ट गर्छौँ हामी। बडीमा टेबल भन्ने ट्याग स्टार्ट गर्छौँ। टेबल बनाउनु पर्ने हुन्छ हामीले। टेबलमा चाहिँ कोलम रो चाहिँ यसको 3वटा रो भयो र कोलम चाहिँ दुईटा कोलम भयो है। र सुरुमा चाहिँ के छ भन्दाखेरि दुईटा कोलमलाई मर्ज गरेको छ र टेक्स्ट चाहिँ ICT trends लेखेको छ बोल्डमा। र क्वेसनमा भनेको छ ICT trends on the first row must be heading 1, heading 1 मा लेख्नु पऱ्यो यो चाहिँ है। अनि यो चाहिँ सेन्टर अलाइन भएको छ, यो सेन्टरमा राख्नु पर्यो हामीले। त्यसको लागि चाहिँ सबभन्दा पहिला टेबल देखाउनको लागि हामीले बोर्डर स्पेसिफाई गर्नुपर्ने हुन्छ। बोर्डर भनेको टेबलको घेराको साइज कत्रो बनाउने होइन, 1 राख्थेँ मैले देखाउनलाई मात्रै, जस्ट घेराको कलरहरू केही स्पेसिफाई गर्नुपर्ने छैन यहाँ। र सेल स्पेसिङहरू पनि, सेल स्पेसिङलाई 0 गरिदिउँ है। सेलहरू बिचको ग्यापिङ, कोठा कोठा बिचको ग्यापिङलाई पनि यसलाई चाहिँ हामीले 0 गरिदिउँ। अब टेबलभित्र हामी टिआर एउटा रो स्टार्ट गर्न गइरहेको छौँ। यो फर्स्ट रो स्टार्ट गर्नु पर्यो। फर्स्ट रोको लागि टिआर र यहाँ कोलमहरू मर्ज गरेको छ दुईटा कोलम, त्यसको लागि टिडी स्टार्ट गर्नुहोस्, टेबल डाटा र कोल स्प्यान। यो कोलमलाई मर्ज गर्नुपर्ने भएको हुनाले कोल स्प्यान भन्ने ट्याग हामीले युज गर्यौँ। यहाँनिर दुईटा कोलमलाई मर्ज गर्नु पर्यो है। यसलाई सिम्पली दुईटालाई मर्ज गर्दै हामीले अलाइनमेन्ट पनि यहीँभित्र युज गर्दा पनि हुन्छ। अलाइन इक्वल्स टु सेन्टरमा आउनु पर्यो। टेक्स्ट चाहिँ दुईटा कोठालाई यसरी मर्ज गरिसकेपछि लेखिने टेक्स्ट चाहिँ बिचमा आउनु पर्यो है, ICT trends भनेर। र यो चाहिँ केमा हुनुपर्छ भनेको छ, मस्ट बी हेडिङ 1, हेडिङ 1 हुनु पर्यो। र यो चाहिँ हामीले H1 भित्र लाउनु पर्यो यसलाई। यहाँ गइसकेपछि H1 भित्र तपाईँले ICT trends भनेर यसरी लेखिदिनु पर्यो र H1 लाई क्लोज गरिदिनुहोस् है। यो टिडीलाई पनि क्लोज गरिदिउँ। यति भइसकेपछि टिआरलाई पनि क्लोज गरिदिउँ। यति भइसकेपछि फर्स्ट रोको काम सकायौँ हामीले। ICT trends लेख्यौँ, यसलाई सेन्टरमा लग्यौँ H1 मा, हेडिङ 1 मा है। यति भइसकेपछि फर्स्ट रोको सक्यो। सेकेन्ड रो स्टार्ट गरौँ। सेकेन्ड रोमा दुईटा कोठा छ। फर्स्ट कोठामा पिक्चर इन्सर्ट गर्नुपर्ने छ र सेकेन्ड कोठामा चाहिँ यो बुलेटवाला लिस्ट बनाउनु पर्ने छ, जुन चाहिँ अनअर्डर लिस्ट हो। सुरु गरौँ। टिडीमा सबभन्दा सुरुमा यहाँ के छ भन्दाखेरि इमेज इन्सर्ट गरेको छ। यसलाई चाहिँ हामी img src equals to testing.jpg, जुन डेस्कटपमा मैले यो फाइल सेभ गर्ने ठाउँमा राखेको छु testing.jpg, यसलाई सोर्सको रूपमा यसलाई दिनुहोस् र इमेज अलाइन टपमा गरिदिनु पर्यो हामीले। अलाइन इक्वल्स टु टपमा, इमेजलाई टपमा राख्नु पर्यो है। टिडी भित्र हेरौँ त एकचोटि, यो टिडी भित्र इमेज राख्नु पर्यो। इमेजको हाइट विड्थ पनि हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर हाइट भन्दा पनि विड्थलाई चाहिँ स्पेसिफाई गरिदिन्छु म। या त हाइट विड्थ दुइटै स्पेसिफाई गर्दा पनि केही फरक परेन। र यदि तपाईँले चाहिँ यो टेबल डाटामा चाहिँ यहाँनिर जस्तो यहाँ देखिएको छ, जस्तो यति स्पेसिङ यहाँदेखि यहाँसम्मको स्पेसिङ भयो, यहाँ तलपट्टि पनि यस्तो स्पेसिङ भयो होइन, यो सेकेन्ड लाइनमा गएको छ कलेक्सन भन्ने कुराहरू। यो ठ्याक्कै यो चाहिँ पिक्चरमा देखेको जस्तै जस्तै बनाउने हो भने चाहिँ यो टिडीको पनि हाइट विड्थ चाहिँ स्पेसिफाई गर्दा बेटर हुन्छ है। त्यसको लागि चाहिँ टिडीको हाइट चाहिँ मैले 80 भनेर हालिदिएँ। हाइट चाहिँ यो पिक्सलमा हुन्छ। विड्थ पनि मैले 80 भनेर, सरी विड्थ चाहिँ 110 राखिदिन्छु म है। विड्थ चाहिँ अलिकति लामो हुनु पर्यो। र IMGSRC यो राख्यौँ हामीले। यसको यति भइसक्यो पछाडि विड्थ स्पेसिफाई गरौँ र हाइट पनि स्पेसिफाई गरौँ है। पहिला हाइटै हालिदिनुहोस्, हाइट इक्वल्स टु 80 बाई 80 गरिदिन्छु म यसलाई चाहिँ। विड्थ इक्वल्स टु 80 स्क्वायरमा आउनेवाला छ यो चाहिँ। अलाइन टप गरिसकेका छौँ हामीले है। यति हुँदाखेरि इमेज इन्सर्ट हुन्छ। यति कोडिङ गर्दाखेरि 80 बाई 80 साइजको र यो टप अलाइनमेन्टमा बस्छ है। यो चाहिँ अलिकति माथिपट्टि बस्नुपर्ने हुनाले यो यस्तो बनायौँ हामीले चाहिँ। र यसमा के भनेको छ क्वेसनले भन्दाखेरि चाहिँ the text on the lower row must be, यो चाहिँ स्क्रोलिङ हुनु पर्यो, यो पार्ट छोडिदिउँ मैले यसलाई। The image must hold hyperlink to go to, यो इमेजमा क्लिक गर्दा चाहिँ ictrends.com भन्ने चाहिँ खुल्नु पर्यो है। त्यसरी हाइपरलिङ्क सेट गर्नुपर्ने हुन्छ हामीले। अब हाइपरलिङ्कको लागि चाहिँ यहाँनिर तपाईँले AHREF भन्ने ट्याग लाउनु पर्ने हुन्छ, हाइपर रेफरेन्स भन्छ HREF। र एड्रेस चाहिँ तपाईँले http://icttrends.com गर्नु पर्यो है। र इमेजमै हामीले चाहिँ लिङ्क लगाएको हुनाले यहाँ तपाईँले केही अक्षरहरू लेखिराख्नु परेन। इमेजमा क्लिक गर्दाखेरि यो चाहिँ सिधै ictrends.com navigate हुन्छ है। र यहाँ लास्टमा आएर एङ्कर ट्यागलाई चाहिँ क्लोज गर्ने हामीले। यो ए यहाँबाट स्टार्ट भयो, यो एलाई हामीले चाहिँ यहाँ ल्याएर एन्ड गरिदियौँ। अनि IMG चाहिँ स्ट्यान्ड अलोन ट्याग भएको हुनाले यसलाई चाहिँ हामीले IMG close गरेर राख्नुपर्ने जरुरत छैन है। यति हुँदाखेरि हामीले चाहिँ इमेज इन्सर्ट गऱ्यौँ र यसलाई चाहिँ क्लिक गर्दाखेरि चाहिँ ictrends.com खोल्ने हिसाबले चाहिँ लिङ्क पनि लगाइसकेका छौँ है। यति भइसक्यो पछाडि एउटा टिडीको काम सकियो। कुनको काम सक्यो भन्दाखेरि यो फर्स्टको यो टेबलको यो कोठाको काम सक्यो, इमेज पनि राख्यौँ, लिङ्क पनि लायौँ। अब अर्को कोठा यही रोको चाहिँ अर्को कोठा, यसको लागि चाहिँ फेरि अर्को यो टिडीलाई पहिला क्लोज गरौँ होइन। यो टिडीलाई यहाँ क्लोज गरिदिनुहोस्। यो टिडी यहाँबाट स्टार्ट गऱ्यौँ हामीले, यहाँ क्लोज गरिदियौँ। यो ए यहाँबाट स्टार्ट गऱ्यौँ, यहाँ क्लोज गरिदियौँ है। अनि IMG close चाहिएन। र यही टिआरभित्र छौँ हामी, अर्को टिडी स्टार्ट गर्नुहोस् यहाँ टिडी। र यसको चाहिँ हाइट यसको पनि स्पेसिफाई गरिदिन्छु म। यो चाहिँ ठ्याक्कै यहाँ देखिने जस्तै लुक्स बनाउनको लागि चाहिँ मैले यो टिडीको हाइट चाहिँ डिफाइन गरिरहेको छु। एक्चुअली यस्तै त हुँदैन है, HTML मात्रैले चाहिँ CSSहरू इम्बेड गर्नुभयो भने चाहिँ त्यो बनाउन सकिन्छ, ठ्याक्कै माथि नै एट्याच गर्ने यो टाइपले चाहिँ होइन। र हाइटको लागि चाहिँ अहिले म 80 नै राखिदिन्छु। त्यस पछाडि विथ इक्वल्स टु 180 राख्थ्यौँ है, किनभने यो सेकेन्ड कोठा चाहिँ अलिकति ठुलो चाहिन्छ, यो अक्षरहरू अट्नु पर्ने हुनाले योभन्दा अलिकति थोरै ठुलो राख्थेँ, यता चाहिँ अलिकति ठुलो राख्थेँ, 100 पिक्सल भनौँ न, यसलाई ठुलो राखिदिएको छौँ। र यति भइसकेपछि यो भित्र चाहिँ के गर्नु पर्यो, हामीले यो कोठामा काम गरिरहेको छौँ हामीले। टिडीले यो टिडी ट्यागले चाहिँ यो कोठा क्रिएट गर्ने काम गर्यो, टिआर अलरेडी छँदैछ, यो टिडीले यो कोठा क्रिएट गर्ने काम गर्यो। अब लेख्नलाई के गर्ने त, बुलेटवाला लिस्ट बनाउनु पर्ने छ, अनअर्डर लिस्ट हो यो चाहिँ, डिफल्टमा यही टाइपको आउँछ है। र यसमा चाहिँ हामीले अब युएल स्टार्ट गर्नुपर्ने हुन्छ कि टिडी भित्र युएल है। र अलाइनमेन्टहरू केही मिलाउनु पऱ्यो नि, टाइपहरू केही स्पेसिफाई गर्नु पऱ्यो नि, लेफ्ट अलाइनै छ यो, डिफल्टमा चाहिँ यो आएकै छ यही टाइपको होइन। डिस्क, स्क्वायर र सर्कल तिन थरी हुन्छ र डिफल्टमा यो जस्तो देख्नुहुन्छ यहाँनिर आइरहेको छ, यही टाइपको आउँछ, केही स्पेसिफाई गर्नु परेन। लिस्टिङ गरिदिनु सिम्पली। लिस्टिङ गर्दाखेरि अनलाइन क्विजेस होइन, त्यसै गरी क्लास नोट्स, MCQ banks, त्यसै गरी आएर ओल्ड क्वेसन कलेक्सन र टिप्स एन्ड गाइडलाइन तल पुर्याउने। र यसमा चाहिँ इन्टेन्सनल्ली यो तल झारेको पनि हुनसक्छ क्वेसनमा चाहिँ हामीले हेर्दाखेरि नर्मल्ली चाहिँ अब बिआर ट्याग युज गरेर तल झारिदिँदा पनि हुन्छ। यसलाई चाहिँ कलेक्सन भन्नेलाई चाहिँ यहाँनिर सेपरेट बिआर ट्याग लगाइदिनु भने यो चाहिँ तल झरिहाल्छ होइन। यति गरिदिउँ र यति भइसके पछाडि चाहिँ यसलाई सकायौँ हामीले। युएललाई पनि क्लोज गरिदिनुहोस्, अनअर्डर लिस्टलाई क्लोज गरिदिउँ र टेबल डाटालाई पनि टिडीलाई क्लोज गरिदिउँ है। यहाँ आएर हामी यो टिआरलाई पनि क्लोज गरिदिउँ। यो टिआर यहाँबाट स्टार्ट भयो, यहाँ क्लोज भयो। यो एउटा टेबल रो फर्स्ट रोको यहाँ क्लोज भयो, सेकेन्ड रोको यहाँबाट स्टार्ट भयो, यहाँ क्लोज भयो होइन। अनअर्डर लिस्ट यहाँबाट स्टार्ट भएर लिस्टिङहरू गरेर यहाँ क्लोज गरेर हामीले, you know that very well है, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। र थर्ड टिआर स्टार्ट गरौँ थर्ड टेबल रोको लागि। थर्ड रोमा चाहिँ देख्न सक्छौँ हामी यो an aid to prepare computer operator exam भनेर। यो पनि दुईटा कोलमलाई मर्ज गरे हुनाले यहाँ पनि कोल स्प्यान युज गर्नुपर्ने हुन्छ। हामीले कोल स्प्यान युज गरेर टिडीभित्र TD col span equals to 2 र यसमा के लेख्नु पर्यो हामीले, an aid to prepare computer operator exam होइन, an aid to prepare computer operator exam भन्यो हामीले। र यति भइसकेपछि यो टिडीलाई हामी क्लोज गरिदिउँ है। यो टिडीलाई तल गएर क्लोज गर्दा पनि भयो, त्यहीँ क्लोज गर्दा पनि केही फरक पर्दैन। र यसमा के भनेको छ क्वेसनमा भने चाहिँ the text on the last row must be scrolling. यो लास्ट रोको टेक्स्ट चाहिँ स्क्रोल गर्नु पर्यो। स्क्रोलिङको लागि चाहिँ हामीले मार्क्यू टुल अथवा मार्क्यू जुन कमान्ड छ यो चाहिँ युज गर्छौँ हामीले है। मार्क्यू तपाईँले यो टिडीभित्र युज गर्दा हुन्छ मार्क्यू। र मार्क्यूको बिहेभियरमा चाहिँ स्क्रोलिङ गर्ने भनेको छ, डिफल्टमा स्क्रोलिङै हुन्छ जस्तो लाग्छ होइन। बिहेभियर इक्वल्स टु तै पनि स्पेसिफाई गरिदिउँ हामी स्क्रोलिङ, स्क्रोल होइन, अल्टरनेट स्क्रोल र स्लाइड तिनवटा हुन्छ यसको चाहिँ बिहेभियर जस्तो लाग्छ मलाई है, एकचोटि चेक गर्नु होला। यो चाहिँ स्क्रोल हुनु पर्यो। यहाँ आएर तपाईँले चाहिँ मार्क्यू क्लोज गरिदिनुहोस् होइन। मार्क्यू यहाँबाट स्टार्ट गर्यो, यहाँ आएर मार्क्यू क्लोज गरिदिउँ। यति भइसकेपछि यो स्क्रोल हुन्छ है। र यो टिडीलाई हामीले यहाँनिर आएर क्लोज गरिदिउँ। कोल स्प्यान 2 गऱ्यौँ, यसले यो दुईवटा कोलमलाई मर्ज गरिदिने भयो। यो टेक्स्ट लेख्यौँ, यो टेक्स्ट आइ नै हाल्यो र यसलाई स्क्रोल गर्ने भनेको छ, त्यो भएर मार्क्यूको टाइपमा चाहिँ हामीले स्क्रोल भनेर यसरी स्पेसिफाई गरिदियौँ। अब यो चाहिँ के हुन्छ त, स्क्रोल हुन्छ। थर्ड रोको काम पनि सक्यो। यसलाई पनि के गरौँ त हामी टिआरलाई क्लोज गरिदिउँ। यति भइसक्यो पछाडि हामीले टेबलको यति डिजाइनहरू गऱ्यौँ। फर्स्ट रो, सेकेन्ड रोको दुईवटा कोठा होइन, यहाँ पिक्चर इन्सर्ट गर्नु र थर्ड रो पनि सक्यौँ। यसलाई सेभ गरिदिउँ। यति हुँदाखेरि अलमोस्ट यो टेबलको काम चाहिँ सकिएर आउँछ होइन। अब हामीले चाहिँ यो टेबललाई क्लोज गर्ने आउँछ है। टेबललाई क्लोज गरिदिउँ र बडीलाई पनि क्लोज गरिदिनुहोस् यहाँ आएर। फाइनल्ली यहाँ आएर एचटिएमएललाई पनि क्लोज गरिदिउँ। अब सेभ गर्दाखेरि के भनेको छ यसले होइन, write a code in HTML to create following web page and save as QE1 भनेको छ है। QE1 भन्ने चाहिँ HTML फाइलमा सेभ गर्नु पर्यो। यसलाई सेभ गरिदिनुहोस् र हाम्रो नामभित्रको फोल्डर भनेको छ। डेस्कटपमा चाहिँ हाम्रो यो सिम्बल रमसाको फोल्डर अलरेडी क्रिएटेड छ, यसको नाममा चाहिँ QE1 भनेर सेभ गर्नु पर्यो। .html चाहिँ HTML फाइलको एक्सटेन्सन हो, यो चाहिँ स्पेसिफाई गरेर हामी सेभ गरिदिन्छौँ यो भित्र है। ल सेभ गरिदिनुहोस्। अब यसको आउटपुट कस्तो भयो त होइन, एकचोटि हेरौँ हामी। QE1 है। यसलाई रन गर्दाखेरि चाहिँ आइसी ट्रान्स भनेर आएको छ। ल यहाँनिर अलिकति मिलेको छैन, यो स्पेसिफाई भयो है, यो सेकेन्ड रो ठिक छ, इमेज आएन यहाँनिर है। अब एकचोटि हेरौँ यहाँनिर के मिलेन। टेस्टिङ.jpg यहीँ छ, तर के भयो त यो चाहिँ यहाँभित्र हुनु पर्यो, एउटै फोल्डरमा हुनुपर्छ, हामीले पाथ दिएको छैनौँ यहाँ है। अब यसलाई एकचोटि फेरि एक्जिक्युट गरौँ। ल यो चाहिँ आइसकेको छ इमेज चाहिँ है, तर यो इमेज अलिकति माथि हुनुपर्ने जस्तो लाग्यो, अलिकति तल भएको छ यहाँनिर है, एक्ज्याक्टली चाहिँ भएको जस्तो देखिएन। यसमा चाहिँ यो विड्थ इक्वल्स टु 180 आइरहेको छ, यो चाहिँ कतै क्लोज भइसकेपछि ट्याग लेखेको जस्तो देखिन्छ होइन। यो टिडी हाइट इक्वल टु 80 लेखिसकेका छौँ हामीले, अनि विथमा चाहिँ फेरि 180 भनेर छुट्टै लेखा हुनाले यो चाहिँ त्यस्तो आएको छ। सेभ गरिदिनु होला फेरि एकचोटि रन गरेर हेरौँ होइन। ल अब भयो, यो चाहिँ स्क्रोलिङ छ, यो ठिक छ, यो चाहिँ क्वेसनमा भएको जस्तै ठ्याक्कै देखिन्छ होइन। र यहाँ चाहिँ हाइपरलिङ्क पनि भइसकेको छ। यसमा क्लिक गर्दा के हुनु पर्यो त ictrends.com खुल्नु पर्यो। क्लिक गरौँ हामी र यो चाहिँ ictrends.com खुलेको छ यसरी है। अब यो चाहिँ सल्युसन भयो, फोटो राख्यो, यतापट्टि पनि राख्यो, आइसी ट्रेन्ड्स गर्यो र यो चाहिँ स्क्रोलिङमा भयो। यो 3 मार्क्सको क्वेसन थियो, स्याम्पल सेट 3 को क्वेसन नम्बर ई को सल्युसन थियो। यो भिडियोमा केही नबुझ्नु भएको कुराहरू छ भने चाहिँ हामीलाई जानकारी गराइदिनु होला कमेन्टमा। र नयाँ हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानलको लागि भने यो सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनहरू पाउन सक्नुहुनेछ हाम्रो भिडियोको बारेमा। र अरू सिरिजका भिडियोहरू, सल्युसन सिरिज, कम्प्युटर अपरेटरको स्याम्पल सेटको सल्युसन सिरिजहरू र टेक्नोलोजी रिलेटेड भिडियोहरू अपलोड भइरहेका छन्। Stay tune to our channel भन्न चाहन्छु र अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै।